देश लकडाउन हुँदै गर्दाखेरि अवैध हिसाबमा जुवा खेल्नेलाई जिल्ला प्रहरी कार्यालय कास्कीले छोपेको छ।
लकडाउनको बेलामा जुवा खेलेर बसेको टिमलाई प्रहरी टोलीले नियन्त्रणमा लिइसकेको छ।
जुवा ऐनले जे कारबाही हुन्छ ती सबैलाई एउटै कारबाही हुन्छ।
कानुनले वर्जित गरेको कुरालाई यति धेरै बल गर्नु त्यति राम्रो चाहिँ होइन।
पेसेवर हो भनेदेखि त्यसलाई कस्तो किसिमको कारवाही गर्ने भनेर त्यो त अब सरकारको धारा कतिको नियमले नै अब कारवाही गर्ला।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज। दर्शक महानुभाव, एउटा गोप्य सूचनाको आधारमा हामी एउटा विषयवस्तु आज तपाईँलाई सम्प्रेषण गर्नको लागि प्रस्तुत भएका छौँ। हाम्रो सूचना अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले जुवाको खालसहित 12 जनालाई नियन्त्रणमा लिँदैछ। यो सूचना हामीले प्राप्त गरेका छौँ। सूचनालाई अनुसरण गर्दै जाँदाखेरि हामी जे देख्छौँ तपाईँलाई त्यही प्रस्तुत गर्नको लागि उपस्थित भइसकेका छौँ। देश कोरोना भाइरसले टाउको दुखाइमा छ। विश्वलाई टाउको दुखाइ बनाएको कोरोना भाइरसले दिन प्रतिदिन सङ्क्रमण बढेर जाँदा सबजना सचेत रहनुहोला। नेपालमा पनि मृत्युदर बढेर गएको छ कोरोना सङ्क्रमणको। त्यसर्थले गर्दा आफू पनि सचेत रहनुहोस् र अरूलाई पनि सचेत बनाउनुहोस्। दर्शक महानुभाव, पटक पटक जुवाको खालबाट नियन्त्रणमा लिँदै पाठ सिकाउँदै कारवाही गर्दै छोडेको जिल्ला प्रहरी कार्यालय कास्कीले फेरि आज छोप्दैछ। त्यो विषयवस्तु खास के रहेछ, आउनुहोस् हामी यसको पर्दाफास गर्दैछौँ। आज कहाँ खेलिँदैछ जुवा, कति छन् खेल्ने, हामीले सुनेका छौँ 12 जना, र जुवाको खालमा प्रहरीले कति पैसा सहित नियन्त्रणमा लिँदैछ।
पोखरा महानगरपालिका वडा नम्बर 10 बुद्ध मार्गबाट कास्की प्रहरीले ठूलो परिमाणको रकमसहित 12 जना जुवाडेलाई पक्राउ गरेको छ। कृष्णबहादुर गुरुङको घरमा डेरा गरी बस्ने अञ्जना गुरुङले जुवा तास खेलाइरहेको सूचनापछि अनुसन्धान गर्दा त्यहाँबाट 3,29,855 रुपियाँसहित 12 जना जुवाडे पक्राउ परेका हुन्। उनीहरूलाई शुक्रबार साँझ 4:45 बजे पक्राउ गरी हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। पोखरा 15 बस्ने 44 वर्षीय पदमबहादुर गुरुङ, पोखरा 26 बस्ने 30 वर्षीय नवीन गौतम, पोखरा 5 बस्ने 42 वर्षीय ठाकुर प्रसाद गुरुङ, पोखरा 12 बस्ने 54 वर्षीय रामबहादुर गुरुङ, पोखरा 3 बस्ने 31 वर्षीय नवीन गुरुङ, पोखरा 10 बस्ने 45 वर्षीय राजेश गुरुङ, पोखरा 6 बस्ने 33 वर्षीय उमेश छेत्री, पोखरा 8 बस्ने 39 वर्षीय सन्तुमाया गुरुङ, पोखरा 7 बस्ने 38 वर्षीय प्रेम कुमारी गुरुङ, पोखरा 10 बस्ने 36 वर्षीय बिना पुन, पोखरा 10 बस्ने 33 वर्षीय सुनिता पुन र पोखरा 10 बस्ने 50 वर्षीय अञ्जना गुरुङलाई जुवाको खालबाटै पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको एसपी कार्कीले जानकारी दिनुभयो।
पोखरा महानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
प्रहरीले 12 जनालाई जुवाको खालबाटै नियन्त्रणमा लिएको छ नि यो लकडाउनको बेलामा
अब यसमा उहाँहरू छ, अब मैले दुई तिनजना त अब यतै यहीँको चिनेको रहेछ होइन, तर अब उहाँहरू पटक्कै अब उस भन्ने त मलाई पनि थाहा भएन। अब खेल पहिल्यैदेखि खेल्थे वा खेल्दैन होइन, अब कुरा सुन्दाखेरि पहिल्यैदेखि खेलिराख्ने हो भन्ने कुराहरू सुनियो।
व्यावसायिक हिसाबले नै खेलेको भनेर भन्ने कुरा बुझ्यो होइन?
अब त्यो पैसा हेर्दाखेरि अब कस्तो भने अब खेल्ने नै अब व्यावसायिक हिसाबले भन्दा नि अब सधैँभरि खेलिराख्ने भनौँ न, त्यस्तो किसिमको देखियो। पैसाको एउटा एमाउन्ट छ होइन, ठुलो एमाउन्टमा खेल्दाखेरि चाहिँ यिनीहरू पेसेवर हो भनेदेखि त्यसलाई कस्तो किसिमको कारवाही गर्ने भनेर त्यो त अब सरकारको धारा कतिको नियमले नै अब कारवाही गर्ला।
दर्शक महानुभाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ। नेपालमा कोरोना भाइरसको सङ्क्रमण दिनानुदिन बढेर जाँदाखेरि ज्यान जानेको सङ्ख्या पनि बढेको छ। सबजना सचेत रहनुहोला र आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। देश लकडाउन हुँदै गर्दाखेरि अवैध हिसाबमा जुवा खेल्नेलाई जिल्ला प्रहरी कार्यालय कास्कीले छोपेको छ, अर्थात् जुवाको खालबाटै नियन्त्रणमा लिएको छ। व्यावसायिक हिसाबमा हामीले सुनेका छौँ, व्यावसायिक हिसाबमा यसभन्दा अगाडि पनि पटक पटक पर्दै छुट्दै गरेकालाई फेरि जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। यही विषयमा हामी थोरै जानकारी लिन खोजिरहेका छौँ। हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्की। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
जिल्ला प्रहरी कार्यालय कास्कीले हामीले सुनेअनुसार यसभन्दा अगाडि पनि जुवाकै केसमा परेका, छुटेका र फेरि छोपेको, कतै छुट्ने त होइनन् भन्ने आशंका गर्ने ठाउँ रह्यो।
जुवा केस चाहिँ अब यस्तो हुन्छ, जुवामा त्यही खालबाटै त्यहीँबाटै प्रमाण लाग्ने चिजवस्तु पनि त्यही हुन्छन्, व्यक्ति पनि त्यही पक्राउ परेको हुन्छ र त्यहाँ ती प्रमाण लाग्ने वस्तु अथवा प्रमाण नष्ट गर्ने सम्भावना पछाडि हुँदैन, त्यहीँबाट पक्राउ परेको हुन्छ। यसमा त्यस्तो छुट्ने त्यस्तो हुने सम्भावना हुँदैन। अब लकडाउनको अवस्थामा समूहमा बस्नु पनि जिम्मेवार व्यक्तिले हुँदैन। समूहमा बस्न नहुने अवस्था समेतमा व्यक्तिले 50 रुपियाँसम्मको पोइन्टको यो ठुलै अमाउन्ट हुनुपर्छ। यो 50 रुपियाँ पोइन्ट ठुलै पोइन्ट हो क्यारे। यसमा खेल्नु भनेको चाहिँ अब एकातर्फ कोरोनाप्रति लापरवाही हुनु हो, दोस्रोतर्फ जुवा खेल्नु आफैमा एउटा नेपालको कानुन विपरीतको कार्य हो। त्यसकारणले हिजो 5 बजेतिर सूचना चाहिँ अलि अगाडि आएको थियो, हिजो दिउँसोतिर आएको थियो यहाँ खेल्छन् भन्ने त्यो सूचना आए अनुरूप चाहिँ त्यहाँ पनि त्यस्तो देखियो र त्यसरी पक्राउ परेका हुन्। पक्राउ परेका व्यक्तिहरू यसभन्दा अगाडि पनि पक्राउ परेका, यसैमा थुनिएका, अब सुध्रिन्छौँ भनेर छुटेका समेत व्यक्तिहरू छन्। अब सुध्रिन्छौँ भनिरहने तर सुध्रिन नपर्ने सम्मको अवस्था चाहिँ त्यति भएन। अब अहिले यहाँ 12 जना पक्राउ परेका मध्ये 9 जना चाहिँ अब कम्तीमा पनि तेस्रो पटक दोस्रो पटकका छन्। कोही कोही पाँचौँ छैटौँ पटकमा भएको पनि हामी सुनेका छौँ। पाँचौँ छैटौँ पटकसम्म व्यक्ति एउटै प्रकृतिको कसुर गर्दै आइराख्नु भनेको ती अभ्यस्त ती व्यक्ति चाहिँ अब हम नै सुध्रिङ्गे भन्छ नि, कहिल्यै सुध्रिन नपर्ने, कहिल्यै सुध्रिन नपर्ने, कहिल्यै सच्चिन नपर्ने सोचाइराख्ने मान्छे हुन् भन्न सकिने अवस्थाको भावनाले यिनीहरूलाई चाहिँ अलिक कारबाही चाहिँ हामीले त्यसै अनुसार गर्ने किसिमले मुद्दाको उठान भएको छ।
हामीले सुनेअनुसार प्रहरीको जागिरबाट राजीनामा दिएका एक व्यक्ति जो त्यहाँ बस्थे र उनको पनि संलग्नता छ भन्ने सुनेका थियौँ, कहाँसम्म सत्यता रहेछ?
अब मलाई त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन, राजीनामा दिएर बसेका रिटायर मान्छे को हुन् भनेर। अब रिटायर भए पनि नभए पनि होइन, जसले कानुन विपरीतको काम गर्छ ती व्यक्ति एउटै क्याटेगोरीमा आउने हुन्। जुवा ऐनले जे कारबाही हुन्छ ती सबैलाई एउटै कारबाही हुन्छ। त्यसमा अब को कुन अवस्थाको छ, रिटायर थियो अथवा पहिला पनि कतै जागिर खाएको थियो भन्ने कुराले खासै कुनै मान्यता राख्दैन। यसमा
जुवाको खालमा कति रहेछ रकम र यहाँहरूले 12 जनालाई कस्तो खालको प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ अब?
3,29,955 रुपियाँ बरामद भएको छ। त्यो रकमसहित व्यक्तिहरू 12 जना आछन्। खेलाउने महिला पनि छन्, खेल्ने खेलाउने सबै दोषी हुन्छन् यसमा र उहाँहरूलाई भोलि म्याद लिएर त्यसमा यो जुवा ऐन अन्तर्गतै मुद्दा चल्ने हो। नेपालको कानुनले यसलाई चाहिँ कसुर मानेको छ र यसको कसुर अनुसार यिनलाई कारबाही हुने हो। अब अचम्म के छ भने हामीले परिवारभित्रकोलाई पैसाको लेनदेन नगरेकोलाई हामीले भन्ने होइन। अब जो व्यावसायिक रूपले खेल्छ खेलाउँछ, जो व्यक्ति जो यो जुन खेलाउने महिला छन् ती खेलाउने महिलाले आफ्नो आवासमा निवासमा ल्याएर विभिन्न ठाउँका मान्छेहरू बोलाएर ल्याएर खेलाउनु नम्बर 1 अहिलेको लकडाउनको उल्लङ्घन र कोरोनाप्रतिको लापरवाही त हो नै, त्यसमाथि उनले जुवा खेलाउनु फेरि जुवा ऐन अन्तर्गतको कसुर पनि हो। यो यस्तो भनिरहँदाखेरि पनि यो लकडाउनको यति समयसम्मको पिरियडमा जुवाका थुप्रै व्यक्ति समूहहरू हामी कहाँ पक्राउ परेका छन्, कारबाही पनि भएका छन् जुवाको कानुन अनुसार। यति हुँदाहुँदै पनि यो चेतनाको द्वार राम्ररी खुलेको देखिएन। यो चाहिँ सबै समाजका अगुवाहरू सबैले चाहिँ नखेल्ने, यो जुवामा एक बारको जिन्दगीमा खेल्नको लागि धेरै चिज छन्, गर्नको लागि धेरै चिज छन्, बसी बिहालो समय कटाउनको लागि पनि धेरै चिज छन्। लकडाउनमा जुवै खेल्नुपर्छ भन्ने छैन, भान्सामा बसेर आफ्नो परिवारलाई सघाए पनि हुन्छ, खाना बनाउनलाई सघाए पनि हुन्छ, घरेसाबारीमा काम गरे हुन्छ, बालबच्चालाई होमवर्क गराइदिए हुन्छ, अन्य कुनै सामाजिक काम गरे हुन्छ। त्यो गर्नुको साटो यही खेलेर बस्नुपर्छ भन्ने त यसै पनि यो स्वाभाविक कुरा चाहिँ मान्न सकिन्न।
अन्त्यमा एसपी साहब, जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी प्रमुखको जिम्मेवारी लिएर आउनुभएको पनि यत्तिका समय व्यतीत भयो, कास्की बसाई कस्तो रह्यो र के गर्न सकेँ के गर्न सकिनँ, भोलिका दिनमा आम सञ्चारले खेल्नुपर्ने भूमिका, पब्लिकले खेल्नुपर्ने भूमिका, स्वयं प्रहरीले खेल्नुपर्ने भूमिका चाहिँ के लाग्छ? थोरै संक्षिप्त समीक्षा गरौँ न।
होइन, कास्की बसाइ चाहिँ अब हामी कानुन कार्यान्वयनकर्ता हो, हामी कानुनको व्याख्याता पनि होइन। कानुन कार्यान्वयन गर्ने आफ्नो उत्तरदायित्वमा हामीले यसै उसै होइन कि हामी यहाँको मुद्दाको अपराधको प्रवृत्ति, अपराधको प्याटर्न र अपराधको अवस्थालाई मूल्याङ्कन गरेर हामीले दुई तिनवटा खास खास किसिमका अपराध जस्तो यो यहाँको लागु औषध, त्यसै किसिमले यहाँको सामाजिक अपराधहरू, लैङ्गिक अपराधहरू विशेष प्राथमिकतामा थिए र त्यसैमा हामीले सुरुदेखि नै त्यसलाई एड्रेस गर्न खोजेको हो। त्यो सबै सचेत भएको खण्डमा घरमा यो त लागु औषधको अपराध चाहिँ एकै दिनमा ओभरनाइट सकिँदैन, त्यो व्यक्तिलाई उपचार गर्नको लागि पनि टाइम लाग्छ, फेरि उपचार खर्चालु पनि छ, सबैले अफोर्ड गर्नु पनि सक्दैनन्। यसमा चाहिँ कानुनी कुरा छ, स्वास्थ्यको कुरा छ, त्यस्तै चाहिँ परिवारको सहयोग पनि त्यत्तिकै चाहिन्छ, व्यक्तिको आफ्नो इफोर्ट पनि हुनुपर्छ। यो पिरियड चाहिँ समग्र रूपमा राम्रै रह्यो। अब यसका केही छिटपुट, केही व्यक्तिहरूका, केही समूहहरूका आफ्ना व्यक्तिगत तुष्टिहरू चाहिँ पुरा नभएका सम्मका केही कुराहरू होलान्, केही समूहका चाहिँ आफ्ना अभिलाषाहरू, आपराधिक अभिलाषाहरू पुरा नभएकाहरू होलान्, तिनीहरूलाई पनि एड्रेस गर्न जरुरी छ। समयक्रमसँगै प्रहरीले कानुन कार्यान्वयनको सिलसिलामा ती आइहाल्छन् र हामीले पद्धति, मूल कुरा चाहिँ हामीले अपराधको नियन्त्रणको लागि पद्धति विकास गर्ने, त्यो सञ्चारभित्रबाट पद्धति विकास गर्ने, सूचनाको माध्यमले पद्धति विकास गर्ने, अपराध अनुसन्धान गर्नेमा पद्धति विकास गर्ने, फाइलिङ सिस्टममा पद्धति विकास गर्ने, रिपोर्टिङमा पद्धति विकास गर्ने। अहिले अपराध संहिता, फौजदारी अपराध संहिता को कार्यान्वयनलाई हामीले मूल प्राथमिकता दियौँ। हामीले अहिले नेपालभरि नै हामीले गरेको कतिपय व्यक्तिहरूलाई हामीले नेपाली कानुनले दिएको अधिकार प्रयोग गरेर सुरु सुरुमा धरोटीमा छोड्न मिल्छ, यो कानुन सम्मत कुरा हो भन्दाखेरि पनि सबैलाई अनौठो लाग्यो, कास्कीमा पनि अनौठो लाग्यो, सबैलाई अनौठो लाग्यो। अहिले महान्यायाधिवक्ताको कार्यालयले पनि यो कुरा हो गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। अहिले नेपालभरका अरू 76 जिल्लाहरूमा यो कसरी भइरहेछ भनेर हामी कहाँ यसको स्याम्पलहरू माग्नुहुन्छ र हामीले विभिन्न जिल्लाहरूमा हामीले त्यो पनि गरेका छौँ। अर्को यहाँ थुप्रै समय अगाडिदेखि डम्पिङमा रहेको धेरै समयको प्रयासका बावजुद पनि हामी कहाँ यो चाहिँ विस्फोटक पदार्थहरू लगायतको कुराहरू रहेको त्यसको पनि यसपालि हामीले सकेका छौँ र यो अन्य जिल्लाहरूले पनि यो कसरी गर्न सकेका हो भन्नुभएको छ र हामीले गर्न सकेका कुराहरू पनि दिएका छौँ। केही समूहले एउटा खास आवरण दिएर खास खास सरकारी जमिनहरू, जग्गाहरू, घरहरू राखेका, भाडा लिएका, खाएका सम्मका कुराहरू पनि छन्। तिनीहरूलाई पनि हामीले कानुनी दायरामा ल्याएका छौँ र त्यसरी खान मिल्दैन। सरकारी भवन भाडामा लाउँदाखेरि पनि त्यसको निश्चित विधि हुन्छ, त्यसको भाडा खर्च उठाएको भाडा खर्च गर्दाखेरि पनि त्यसको निश्चित विधि हुन्छ। त्यो विधि अवलम्बन नगरिकन वर्षौँ वर्षदेखि चलिराखेको कुरालाई पनि हामीले त्यसलाई त्यो होइन भनेर त्यसलाई हामीले रोकेका छौँ। यो यावतका कामहरू भएका छन्, खास गरी पद्धतिका कामहरू भएका छन्, अनुशासनका कामहरू भएका छन्, शुद्धिकरणका कुराहरू पनि भएका छन्। अब यी चाहिँ हाम्रा सन्तुष्टिका कुराहरू हुन्। एक वर्षको पिरियडमा सबै त हामी पनि गर्न सक्दैनौँ, हामी पनि मान्छे हो। अब अरू सबैले बिस्तारै सबैले गर्दै जाँदाखेरि ठिक हुन्छ।
दर्शक महानुभाव, कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। र 12 जना जुवाको खालसहित 3,29,000 हाराहारी पैसा अनि प्रहरीले नियन्त्रणमा लिएको छ उनीहरूलाई। खेल्ने र खेलाउने सहित 12 जना, कोही त पटक पटक परेर छुटकारा पाएका रहेछन्। कानुनले वर्जित गरेको कुरालाई यति धेरै बल गर्नु त्यति राम्रो चाहिँ होइन। हुन त देश लकडाउन छ, अल्छी लाग्यो होला, टाइम पासको लागि खेल्नुभयो होला भनौँ भने पनि बकाइदा पैसाको बिटो राखेर खेल्दै गरेको अवस्थामा जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। सम्पूर्ण अनुसन्धानमा खट्ने प्रहरी र जिल्ला प्रहरी कार्यालय कास्की मातहत लगायत सम्पूर्ण टिम र नेतृत्वलाई हामीले धन्यवाद भन्नुपर्छ। समाजमा भएका विकृति र विसङ्गतिको अन्त्य गर्दै समृद्ध राष्ट्र बनाउनको निम्ति हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज हजुरलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।